124 वर्ष पुरानो घण्टाघरको घडीका सुई निकै थाकिसकेका छन्। इन्जिनका पाटपूर्जा गलिसकेका छन्। कर्मचारीको कठोर मेहनतबाट नियमित दम पाइरहेकाले धन्न घडीले घन्टी हानिरहेकै छ। सयौं वर्ष पुरानो राणाकालको चिनो जेनतेन अहिलेसम्म चलिरहेकै छ। घण्टाघरका मिस्त्री गणेश सापकोटा भन्छन्, घडीलाई जबरजस्ती चलाइरहेको छु। लाग्छ घण्टाघरको यो घडी अब धेरै चल्नेवाला छैन। विक्रम सम्वत 2044बाट उनले सो घडी मर्मत गर्दै आएका छन्। केही वर्ष अघिसम्म 7 जनाको दरबन्दी रहेको घण्टाघरको यो घडी मर्मत गर्ने उनी एक्लो मिस्त्री हुन्। त्रिचन्द्र क्याम्पसका कर्मचारी सापकोटाको अवकाशपछि घडीका लागि अर्को मिस्त्री छैन, न त बिग्रिँदा फेर्ने घडीका पाट पूर्जा। सापकोटाको अहिले एउटै चिन्ता छ, सायद मेरो अवकाशपछि घण्टाघर ढल्छ होला। विगत 32 वर्षदेखि घण्टाघरको मर्मत सम्भार र संरक्षणमा खट्नुभएका गणेश सापकोटासँग म केही कुराकानी गर्ने प्रयास गरेको छु। यहाँलाई स्वागत छ। कस्तो छ अहिले घण्टाघरको अवस्था?
घण्टाघरको अवस्था भने नाजुकै छ। अब त्यति यसको स्याहार सम्भार त्यति हुन सकिरहेको छैन। अब घडीको त्यति बेला जति बेला थियो यो घडीको महत्त्व बढी हुन्थ्यो। त्यति बेलाको महत्त्व र अहिलेको अलिकति मान्छेले चासो दिन नै अलिक कम दिए पनि हुनसक्छ। तर यो ऐतिहासिक चिज हो। यो भने एउटा काठमाडौँको एउटा ऐतिहासिक धरोहर हो। यसलाई संरक्षण गर्नुपर्ने हो, तर अहिलेसम्म कसैले चासो दिएको छैन। र यो कसको जिम्मामा रहनुपर्ने भनेर, यो हाम्रो जिम्मामा भनेर कोही अहिलेसम्म देखिएको पनि छैन। यो क्याम्पस हाताभित्र भएको कारणले बाध्यतावश क्याम्पसले हेरिरहेको मात्रै हो। अहिलेसम्म कोही न सरकारी पक्षबाट आएको छ, न नगरपालिका, न पुरातत्व, कुनैले पनि अहिले यसमा चासो दिएको छैन। हाम्रो अन्तर्गत यो भनेर कसैले देखिएको छैन अहिलेसम्म।
यो बिचमा कसरी काम गर्दै आउनु भएको छ?
काम गर्दै भनेपछि अब बाध्यतावश अब जस्तो अब घडी चलुन्जेल चलाइराखेको छु। अब बिग्रियो भने अब आफ्नै नलेजले जे जति सक्छ त्यही हिसाबले मात्र गरिरहेको छु। अब यसो कुनै पार्ट्सहरू बिग्रियो भने किन्न पाउने चिज पनि होइन, कतैबाट पाउने हो, यसलाई बनाउनै पर्ने हुन्छ।
हजुर।
त्यो हुनाले अब आफ्नै बुद्धिले कति भ्याउँछ त्यही अनुसार गरेर अहिलेसम्म जबरजस्ती नै चलाइराखेको छु।
त्यो भनेको यो बिचमा खास समस्या कहिले आएर घडी बन्द हुने अवस्था आयो?
यसो धेरैचोटि आइरहेको छ, आइराखेको छ, आएकोलाई त्यसलाई सम्हाल्ने चाहिँ गरिराखेको छु, चलाइराखेको छु।
हजुर। केमा समस्या आएको छ खास गरी यो बिचमा?
अब यसमा के छ भने धेरै जस्तो यो फलामको पार्ट्सहरूमा समस्या आउँछ। फलामको पार्ट्सहरू पनि खिइने, बिग्रिने, भाँचिने अवस्था भइरहेको छ। जब यो दाँतीहरू जुन भलौटका दाँतीहरूमा चाहिँ त्यति साह्रो समस्या छैन, अब कमै छ। उनीहरू चाहिँ अब जति जे जस्तो हुन्छ, अब आफूले सक्ने यहीँ आफैले बनाउँछु, नसक्ने अब यसलाई खोलेर लगेर स्याम्पल लिएर गएर अब कहिले औद्योगिक क्षेत्रहरूमा, कहिले लेड मेसिनहरूमा यिनीहरूमा गएर बनाएर।
त्यसको खर्चको जोखो कसरी गर्नुभएको छ?
खर्च भने अब यो क्याम्पसबाटै मैले लिएर चलाइराखेको छु। पहिला पहिला त क्याम्पसले नै अलिक गाह्रो मान्थ्यो, हाम्रो यसको लागि बजेट छैन भनेर, यो हाम्रो जिम्मा होइन भनेर। अब अहिले चाहिँ त्यस्तो छैन। अब मैले चाहेको मागेको बेला दिएको छ। खासै खर्च पनि त्यति अहिलेसम्म खर्च भएको पनि छैन।
तपाईँ 32 वर्षदेखि निरन्तर यसैमा खट्नु भएको छ, तपाईँसँगै अरू कर्मचारीहरू पनि हुनुहुन्छ यो घण्टाघरको लागि?
घडीको लागि भनेर कुनै कर्मचारी छैन, म एकजना मात्रै हो। र यसमा यो दम दिनको लागि भनेर क्याम्पसले हाम्रो चौकीदारहरूलाई उनीहरूलाई भत्ता दिएर, अलिअलि भत्ता दिएर उनीहरूलाई खटाइराखेको छ।
हजुर।
उनीहरू दम चाहिँ उनीहरूले दिन्छन्।
हजुर।
अब मैले मर्मत सम्भार चाहिँ मैले आफैले मात्रै गरेको छु।
दम चाहिँ कति समय कति समयमा दिनुहुन्छ?
दम भने हप्ताको एकचोटि हो। हप्ताको एकचोटि दिँदाखेरि धेरै गाह्रो हुने कारणले यिनीहरूले हप्ताको दुईचोटि गरेर दिने गरेको छु।
त्यसले चाहिँ दम दिएपछि त्यसलाई के कसरी त्यो प्रोसेस केही भनिदिनुहुन्छ मलाई?
दम दिने भने अब जस्तै यसको यो घडी चल्ने मेन इनर्जी भनेकै त्यही दम हो।
हजुर।
दमकै कारणबाट चल्ने घडी। अब अहिले धेरै जस्तो पार्ट्सहरू अब इलेक्ट्रिकबाट चल्ने, अब विभिन्न ब्याट्रीबाट चल्ने आउँछन्। अब त्यो होइन, यो पुरानो हिसाबको हो।
हजुर। हजुर।
अब यसले गर्दाखेरि दमकै कारणले अब यसमा कुनै पनि अरू ऊ लाग्दैन, अरू अब जस्तै इलेक्ट्रिकहरू यताउताको यसमा केही सम्बन्धै छैन, खालि दमकै कारणले मात्र चल्ने हो।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि अब दमले अलिकति गर्छ। अब पहिला जस्तो यो भनौँ भने अहिलेभन्दा पचासौँ सयौँ वर्ष अगाडिको टेक्नोलोजीबाट चलिराखेको घडी हो।
हजुर। हजुर।
यसलाई दमको चाहिँ मेन महत्त्व नै दम हो। यसको मेन इनर्जी भनेकै दमै मात्र।
ए, त्यसका लागि दुईजना छुट्टै कर्मचारी हुनुहुन्छ।
दुईजना कर्मचारीलाई उनीहरूलाई दम दिनको लागि मात्र भनेर क्याम्पसले।
हजुरले यत्रो 32 वर्षदेखि काम गर्दै आउनुभयो, अब तपाईँ रिटायर हुने बेला पनि होला, त्यसपछिको घण्टाघरको अवस्था के हुन्छ सोच्नु भएको छ?
अब रिटायर भने अब मेरो झन्डै 5 वर्ष जति छ। 5 वर्षपछि चाहिँ यो सायद मलाई लाग्छ यो म्युजियममै जान्छ।
हजुर।
यो पछि चलाउने मान्छे चाहिँ अहिलेसम्म देखिएको छैन। अब अझ कोही निस्कियो भने त अब त्यो भन्न सक्दिनँ, तर निस्किएला भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर। त्यो निस्किए जस्तै घडीहरू त नयाँ नयाँ विकास भएको छन्, प्रविधि अनुसार यसलाई पनि परिमार्जन गरेर चलाउन सक्ने सम्भावना पनि छ, त्यो देख्नुहुन्न हजुर?
अब त्यो गऱ्यो भने अब त्यही हो, अहिलेको समय अनुकूल ल्याएर अब जस्तै इलेक्ट्रिक क्वार्ट्जको घडीहरू राख्यो भने अब यही टावरमा अब आधुनिक घडी राख्यो भने त त्यो सम्भव छ।
हजुर।
तर यसैलाई आधुनिकीकरण गरेर चलाउने भने चाहिँ त्यो सायद मलाई लाग्दैन कि यो सम्भव होला जस्तो।
हजुरले अर्को कोही निस्केको छैन भन्नुको अर्थ यो प्रति ज्ञान नभएर हो कि इन्ट्रेस्ट नभएर हो कि यसबाट आउने पारिश्रमिक चित्त बुझ्दो नभएका कारण मान्छे तयार नहुने हो कि के हो खास?
होइन, यसमा तपाईँले जे जति भन्नुभयो सबैको कमी छ। यसमा पारिश्रमिकको पनि कमी छ, यसमा इन्ट्रेस्ट लिने पनि कमी छ।
हजुर।
इन्ट्रेस्ट लिने भन्दा पनि यो कसको मेरो जिम्मामा छ, यसलाई मैले सम्भार गर्नुपर्छ भन्ने त्यो कुनै सङ्घ संस्था या व्यक्ति या कुनै ननिस्किएको कारणले, यो कसैको आफ्नो जिम्मामा नभएको कारणले पनि यो दोस्रो मान्छे तयार नभएको हो।
हजुर।
किन दोस्रो मान्छे तयार गर्नको लागि त यो भोलि गएर अब म रिटायर भएपछि यो फेरि यसलाई सुचारू गर्नुपर्छ भन्ने त्यो अहिलेसम्म कसैलाई कसैको त्यो दिमागमा घुसेको छैन।
हजुर।
त्यो कारणले नै यो हुन गएको।
पछिल्लो समय क्याम्पस व्यवस्थापनले यसलाई सम्हालिरहेछ। क्याम्पस आफैले सोचेको छ कि मैले यसलाई यसरी चलाउनुपर्छ हामीले भन्ने बारेमा सोचेको केही जानकारी छैन हजुरलाई?
क्याम्पसले भनिहालेँ नि मैले, क्याम्पसले बाध्यतावश आफ्नो हाताभित्र भएको कारणले बाध्यतावश मात्र चलाइराखेको छ।
हजुर।
क्याम्पसले पनि यसलाई कुनै त्यो भविष्यको लागि भनेर सोचेको।
यो घण्टाघरको ऐतिहासिक महत्त्व त रह्यो, त्यसबाहेक त्रिचन्द्र क्याम्पसको हातामा हुँदा त्रिचन्द्र क्याम्पस आफैलाई पनि सुन्दर बनाएको अवस्था पनि हो, आकर्षण बढाएको अवस्था पनि हो। यस विषयमा कहिलेकाहीँ कुरा चल्दैन त्यस्तो क्याम्पसको?
अब भन्न त अब यसलाई सम्भार गर्नुपर्छ भन्ने कुरा कहिले नचलेको होइन, चल्न त चल्छ, चलेर कुरा मात्र चलेर त काम बन्दैन।
हजुर। हजुर।
कामको लागि त यसमा इन्ट्रेस्ट देखाउनु पर्यो, इन्ट्रेस्ट देखाउने चाहिँ अहिलेसम्म भेटेको छैन।
हजुर। हजुरको यो 32 वर्षको अनुभवले के भइदियो भने यो संरक्षण हुन सक्छ?
संरक्षण गर्नको लागि त अब यो सयौँ वर्ष, 100 वर्ष नाघिसकेका चिजलाई संरक्षण गर्ने भने त्यो सानोतिनो कुराले, अब सानोतिनो बजेटले, सानोतिनो उसले कुनैले पनि हुन सक्ने होइन। यसलाई त सुरुदेखि अब यसको जगदेखि छानासम्म नै सबै हेर्नुपर्ने हो।
हजुर।
अब यो यसको लागि चाहिँ खोइ अब कोही निस्किएला, निस्किएको छैन, निस्केला जस्तो पनि मलाई सोच लागेन।
यसको अर्थ अबको 5 वर्षपछि यो सङ्ग्रहालय नै जाने हो?
अब मलाई चाहिँ त्यस्तै लाग्छ। तैपनि अब म रिटायर भए पनि पछि आएर अब आफ्नो मेरो नाम यसमा जोडिसकेको छ, सकुन्जेल त म आएर पनि यसलाई चलाउँछु।
हजुर। हजुर।
अब सधैँ मैले सक्छु भन्ने त छैन नि, मान्छेको उमेरले पनि धेरै अब उमेर गइसकेपछि नसक्ने अवस्था पनि आउँछ।
हजुर।
अब त्यो बेलाको भन्ने छुट्टै हो, सकेँ भने त म रिटायर भएर पनि आएर चलाउँछु।
ए, हजुरले अहिले कति पारिश्रमिक लिनुहुन्छ यहाँबाट?
पारिश्रमिक एउटा निम्न स्तरको कर्मचारी हो म, मेरो आफ्नो स्यालेरी जो जति थियो पहिला जे जति थियो अहिले पनि त्यही हो।
जे छ त्यसबाहेक तपाईँले यसलाई जति बेला पनि आवश्यक पर्दा आएर यसको प्राविधिक मर्मत सम्भार सबै गर्नुपर्ने अवस्था छ, त्यसलाई कुनै भत्ताको व्यवस्था यहाँ छैन?
छैन,